नमस्कार साथीहरू, सबैजनामा शुभ बिहान। आज फेरि म तपाईहरु सामु उपस्थित भएको छु। म फेरि आज अर्को एउटा साधारण छोटो भिडियो बनाउन गइरहेको छु। र यो भिडियो चाहिँ जहिले पनि मैले किन यस्तो खालको भिडियो चाहिँ पोस्ट गरिरहन्छु भन्दाखेरि चाहिँ तपाईहरुलाई कस्तो लाग्छ है साथीहरू, मैले चाहिँ किन यो पोस्ट गरेको हो भन्दाखेरि चाहिँ वास्तवमा हामी संसारमा मान्छेहरू चाहिँ हैन धेरैभन्दा धेरै अज्ञानता छ हाम्रो मनभित्र चाहिँ। अज्ञानताको कारणले गर्दा लोभ, रिस, घमण्डी, आरिस, मूर्खता हैन यस्तै किसिमको धेरै धेरै चाहिँ छ। र हाम्रो मन चाहिँ फोहोर मैला भइसकेको छ। यसले गर्दा हाम्रो यो फोहोर मैला भएको मनलाई अस्ति पनि मैले भिडियो पोस्ट गरेको थिएँ नि, फोहोर मैला भएको बत्तीलाई सफा गर्न त हामी निकालेर साबुन पानीले धोएर चम्किलो बनाउन, सफा बनाउन सक्छौँ भने यो मनलाई कसरी धुने हो त? मनलाई पनि सफा बनाउनु पर्यो नि त। फोहोर मैला भएको मनलाई कसरी सफा गर्ने त भन्दाखेरि हो यस्तै किसिमको सत्य कुराहरू सुनेर, कथा सुनेर, घटना सुनेर हाम्रो मन सफा गर्नुपर्छ। जब हामी यसरी कथा घटनाहरू सुन्दै जान्छौँ नि, सुन्दै गएपछि एकचोटि दुईचोटि होइन, घरिघरि बार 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 त्यो सुनिरहनुपर्छ, धेरैचोटि सुनिरहनुपर्छ, बाँचुन्जेलसम्म सुनिरहनुपर्छ। जब यसरी सुन्दै जाँदा सुन्दै जाँदा हामी चाहिँ भित्रको हाम्रो मनलाई सफा गर्न सक्छौँ। जब यो मन सफा गर्दै जाँदा गरिसकेपछि हामी कर्महरू, कामहरू पनि हामी एकदम धेरै निरीक्षण गरेर मात्र गर्ने गर्छौँ। पहिला पहिला महात्माहरू कसरी कर्म गर्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ कर्म गर्नु, काम गर्नुभन्दा अगाडि चाहिँ धेरै सोच विचार गर्नुहुन्थ्यो रहेछ। उहाँहरूले त्यो पछि यो काम सकेपछि परिणाम कस्तो आउँछ त, यो चाहिँ पछि एकदम राम्रो डिसिजन गरेर उहाँहरूले चाहिँ काम राम्रो हुन्छ भनेपछि मात्र, पक्का भएपछि मात्र काम गर्नुहुन्थ्यो भनेछ। तर अहिले हामी चाहिँ यसरी निरीक्षण गर्छौँ त, काम गर्नु अगाडि भोलि गएर यसले कस्तो परिणाम दिन्छ, भोलि नराम्रो आउन पनि सक्छ कि भनेर हामीलाई सोच विचार नगरी बोल्दा पनि हामी चाहिँ जे पनि बोल्छौँ, गर्दा पनि अब जे पनि गर्छौँ। त्यही भएर चाहिँ हामी चाहिँ कर्म चाहिँ नराम्रो गर्ने गरेको हुन्छौँ। अब सोच विचार नगरी, निरीक्षण नगरी कर्म काम गरेको कारणले गर्दा हामी चाहिँ दुखी हुन चाहिँ सक्छौँ। जसले गर्दा हामी पनि यो मनलाई सफा गर्नु आवश्यक छ। हामी पनि यो हाम्रो कामहरूलाई गर्नुभन्दा अगाडि निरीक्षण गरेर चाहिँ गर्नु आवश्यक छ। बोल्दाखेरि पनि बा मैले के पो बोलेँ कि भनेर बोल्नु, एकदम होसियारीपूर्वक बोल्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यही कारणले गर्दा हामी चाहिँ हो यसरी हाम्रो मनलाई सफा गर्नको निम्ति चाहिँ मैले यो भिडियोहरू चाहिँ बनाएर पोस्ट गर्ने गरेको हो। किन सफा गर्नु त भन्दाखेरि चाहिँ हाम्रो यो मन पहिला सफा र शुद्ध थियो भनेर चाहिँ भनेको छ। र हामी फेरि पनि अब हामी खुसी नै खुसीको संसार यदि बनाउनु छ भने, हामी मुक्ति पाउनु छ भने चाहिँ हाम्रो यो मनलाई पहिलाकै तुलनामा फेरि सफा शुद्ध हुनु पर्यो। न लोभ, रिस, घमण्ड, मूर्खता, आरिस हैन, अज्ञानता यी केही पनि हुनु भएन हाम्रो मनमा। अनि मात्र हामी चाहिँ फेरि पनि हामी खुसी नै खुसीको संसार प्राप्त गर्न सक्छौँ। भन्नुको मतलब पछि गएर हामीलाई चाहिँ पुण्य, असीमितको पुण्य चाहिँ प्राप्ति हुन सक्छ। अनि हामी चाहिँ हाम्रो आत्मालाई सही ठाउँमा पुर्याउन सकिन्छ। त्यही कारणले गर्दा मैले पनि तपाईहरूको यो मनलाई सफा होस् र राम्रो कर्म गर्नुहोस्, भोलि गएर भाग्य राम्रो बनाउनुहोस् भन्नुको खातिर मैले यो सधैँ पोस्ट गर्ने गरेको छु। मैले जहिले दिनमा एउटा पोस्ट गर्ने गरेको छु। जहिले सुन्नुहोस्, सबै सुन्नुहोस्, पाली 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 पालै पालो फुर्सद मिलाएर सुन्नुहोस्। यो सुन्नु भनेको समय पनि भगवान्लाई दान गरेको समय हो भनेर सम्झिनुहोस्। अनि यो समय बहुमूल्यको समय हो भनेर पनि सम्झिनुहोस्। अनि मात्र हामी चाहिँ कामहरू राम्रो गर्न सक्छौँ, पूर्ण गर्न सक्छौँ, सफलताको शिखरमा पुग्न सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यो एकदम हरेक कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट भिडियोहरू नै हो। हरेक कुरा जति पनि मैले यहाँ पोस्ट गर्दैछु त्यो इम्पोर्टेन्ट भिडियो नै हो। त्यही कारणले गर्दा सबैजनाले पनि तपाईहरूले सुन्ने गर्नुहोस्। अनि मात्र हामी आनन्दमयको जीवन, खुसीको जीवन बनाउन चाहिँ सकिन्छ। धन्यवाद।